मलाई चाहिँ त्यस्तो गएपछि म पनि नगएको म सर यसो हेरेँ, हेरेर जाँदाखेरि बस त्यहाँ चाहिँ नि के अरे मन्त्री यसो हेर्दाखेरि त यहाँ के अरे राजाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईको फोटो मञ्चमा। ओहो यो त खतम रहेछ भने म फरक फर्केँ, अनि त्यो यतातिर आउँदाखेरि त त्यो
ताला लगाउने को हो? सरकारको अहिलेको अनुसन्धानले नै केही पुष्टि गरिसकेको छ भने राज्य व्यवस्था समितिले के हक राख्दछ भने के पुष्टि गरेको छ, के तथ्य छ, सरकारले भन्न मिल्नेसम्म त भन्नु पर्यो। अथवा सरकार आफै अस्पष्ट छ भने त्यो सन्दर्भमा सरकारले चाहिँ अनुसन्धान न्यायिक रूपमा गर्नु पर्यो। अर्को भिडियो आएको छ, नागरिकहरू फर्किँदै गर्दाखेरि एउटा युवक ढलेको देखिन्छ र भनिअनुसार त्यो चाहिँ सबिन महर्जन नाम गरेका दिवंगत दुई मध्ये एक युवकको गोली लागेर चाहिँ फर्किँदै गर्दाखेरि मृत्यु भएको भन्ने आएको छ। सरकारको सुरुवाती टिप्पणीमा के भनिएको छ भने तोडफोड कहीँ गरिँदै गर्दाखेरि गोली चलाउँदाखेरि लागेको भन्ने आएको छ, तर पछिल्लो भिडियोले फेरि त्यसलाई फरक खालको चित्र बताएको छ। त्यसकारण यो दुईटा तथ्यमध्ये कुन तथ्य हो भन्ने कुरा सरकारले नागरिक पङ्क्तिलाई स्पष्ट गर्नुपर्ने हुन्छ। आज सरकारको प्रतिनिधिको रूपमा माननीय सामान्य प्रशासन मन्त्री उपस्थित हुनुहुन्छ, उहाँ मार्फत पनि र माननीय सभापतिज्यू मार्फत पनि म सरकारको यसबारेमा सार्वजनिक रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। अर्को चाहिँ आन्दोलनमा सहभागी नरहेकी रेबिका खत्री कोटेश्वर क्याम्पसको बीबीएसमा पढ्दै गरेको एउटा विद्यार्थी आफ्नो पढाइको क्रम पछाडि फर्किँदै गर्दाखेरि उनलाई गोली लागेको छ। उनको सिभिल अस्पतालमा उपचार भइरहेको छ। कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले उनलाई न्याय दिलाउनका लागि प्रदर्शन गरिरहेको अवस्था छ। त्यसैले सरकारले चाहे सुरेश रजकको सन्दर्भमा ताला लागेको कुरो, त्यहाँनिर कसरी त्यो कोठाभित्र रहेको कुरो, त्यो फुटेज कसले खिचेको भन्ने कुरो, आगोमा कसरी परेको भन्ने कुरो, सबिन महर्जन फर्किँदै गर्दा गोली लागेको हो भने सत्य तथ्य के हो भन्ने कुरो, यी समग्र सन्दर्भमा चाहिँ न्यायिक छानबिन आयोग बनाइराखेर सरकारले जानको लागि चाहिँ।
जहाँसम्म 15 गतेको घटना हो, मलाई के लाग्छ भनेर भन्दा सरकारले त ठिक गरेन नि त। अहिले आएर छिटोभन्दा छिटो, मैले अहिले छिटोभन्दा छिटो कुरा गरेँ नि, आफ्नै प्रहरीले घेरा हालेको बेलामा चाहिँ दुर्गा प्रसाईलाई समात्न नसक्ने, अनि अहिले छिटोभन्दा छिटो सरकारले चाहिँ समात्छ। कसले बताउँछ यस्तो कुरो? आफ्नै भएको बेलामा, आफ्नै प्रहरीले उ गरेको बेलामा चाहिँ नसमात्ने, अनि अब चाहिँ छिटोभन्दा छिटो सरकारले ल्याउँछ, समातेर ल्याउँछ भनेर भन्ने कुरा कसले बताउने? यो विश्वासको विषयवस्तु छ।
गृहमन्त्रीको सोध्ने।
किन गृहमन्त्री, मान्य गृहमन्त्रीज्यूलाई बोलाउनुपर्छ अनि बल्ल लैजानुपर्छ।
जहाँसम्म अहिले गृहमन्त्रीलाई 12 गते 15 गतेको घटनाको बारेमा छ, म मान्य सदस्यज्यूहरू हाम्रो सम्पर्क भएको छ। अब आउने बैठक 22 गते 11 बजे समितिको अर्को बैठक बस्छ, त्यसमा गृहमन्त्री ल्याएर त्यो घटनाको बारेमा यथार्थ जनताका बीचमा लाने गरी हामी गृहमन्त्रीलाई बोलाउँछौँ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहे। मान्य राजेन्द्र राईज्यू 22 गते 11 बजे गृहमन्त्री आउनुहुनेछ, त्यस दिन हामी बैठक बस्छौँ।
अब अख्तियारको विधेयक चाहिने विषयमा एक किसिमले हामी उपसमितिवालाले पास गरेर ल्याइसकेपछि त्यसमा के चाहिँ कुरा चाहिँ नि यहाँ सरकारी पक्ष अर्थात् चाहिँ सरकारले के चाहिँ कुरो बुझेन, त्यो कुरा चाहिँ क्लियर हुनु। तपाईँहरू अब ठुला पार्टीका साथीहरू अब पार्टीको सरकारमै छन्, त्यो तपाईँको कुरा क्लियर हुनु पर्यो। यहाँ अब चाहिँ नि त्यो क्लियर भए नभइकन जस्ता तस्तै जहिले पनि रुखेर यो थन्केर राख्नु यो ठिक भएन। त्यसकारण अब यो मान्य सभापतिज्यूले कोअर्डिनेट गरेर के कुरा गर्नुपर्ने हो त्यो कुरा गरेर ल्याउनु पर्यो, यो ढिलो नगर्नु एउटा कुरा। दोस्रो कुरो यो कर्मचारी सेवा शर्त र यो विषयमा पनि यो उपसमितिमा जो कुरा उठ्यो साथीहरूले 11जनामा चाहिँ 10जनामा चाहिँ 5जनाको छ भनेर, यो मलाई जहाँसम्म लाग्छ अस्ति फाइनल बुझाएको बेलामा सायद एकदम होइन यो गरौँ क्लियर गरौँ भन्यो भने हुन्थ्यो। अब सबैको आफ्नो विचार राख्ने भन्ने कुरा हुँदाखेरि यो चाहिँ कुरा अलि मिलेन। मैले चाहिँ लास्ट टाइममा आएर यसलाई के अरे टुङ्ग्याउनु पर्ने थियो, आफ्नो आफ्नो राय त्यहाँ राख्नु भनेपछि त राख्ने कुरा स्वाभाविक हो। जस्तै मैले एउटै कुरा तपाईँलाई के मैले चाहिँ चारवटा बुँदा मैले राखेको छु, यो चाहिँ चारवटा बुँदामा यो मोटामोटी सबै हाम्रो समितिमा छलफल भएर मोटामोटी पास भएकै कुरा हो, यो लेख्नुपर्ने थिएन। एउटा चाहिँ यो ऊ बाहेक यो के अरे स्वास्थ्य पशु चिकित्सालाई चाहिँ आठौँ तह राख्ने भन्ने कुरा चाहिँ त्यो म नभएले कुन के थाहा भएन होइन भने यो बाहेक अरू चाहिँ मोटामोटी त भएको र कर्मचारीको विषयमा चाहिँ अब हामी सबैले विस्तृत रूपमा छलफल भइसकेको कुराहरू हो। यो छलफल हुने क्रममा चाहिँ धेरै अनुभवहरू तिता मिठा कुराहरू पनि निस्के। हेर्नुहोस्, अब के अरे एउटा सुब्बा साहबले सचिव बनाउनलाई सहसचिवलाई बोकेर हिँड्ने कुरोसम्म पनि यहाँ उठे। हेर्नुहोस्, त्यस कारण यो अब यसलाई चाहिँ धेरै जसो साथीलाई अब म सिद्धान्त यो चाहिँ कर्मचारी युनियन हुँदैन, यो विधानधारीले चाहिँ यो चाहिँ हुन्न भन्ने कुरा मेरो आफ्नो पार्टीको निर्णय पो हो। पार्टी म त्यो लाइनमा बस्छु। तैपनि व्यवहारिक रूपमा यो नहुने रहेछ लाग्यो भने ठिकै छ, साथीहरूले म त गर्दैन, साथीहरूले चाहिँ यो अब सुब्बासम्मको चाहिँ गरिदिउँ त नन ग्रेजुएट अफिससम्म चाहिँ अथवा छैटौँ तहसम्मको चाहिँ जो हुन्छ तिनीहरूसँग गरौँ भन्दा पनि ठिकै छ। यो कुरो पनि व्यवहारिक कुरो, यो चाहिँ उनीहरू त पोलिसी लेभलको भएन, तर सेक्सन अफिसर चाहिँ माथि त पोलिसी लेभलको हो। पोलिसी लेभलको मान्छे चाहिँ यो युनियन बस्नु हुँदैन भन्ने मेरो मान्यता। यो व्यवहारिक रूपमा पोलिसी रूपमा पोलिसीमा बस्ने लेभलमा बस्ने मान्छे त्यो गर्नु हुँदैन। नन ग्रेजुएसन पोलिसी लेभल भने यिनीहरूलाई त ठिकै छ त, व्यवहारिक रूपमा चल्छ। यो पनि मेरो आफ्नो पार्टीको एउटा सिद्धान्त लाइन भए तापनि यसलाई चाहिँ नि आफ्नो विरोध त गरौँला, तर यो चाहिँ नि ठिकै छ त भनेपछि त नबुझी नबुझ्दा यो त मेरो विश्वास यो चाहिँ म सहमत छैन, तर पनि व्यवहार रूपमा ठिकै हो भन्ने पनि मलाई लागेको थियो। तर अब यहाँ तपाईँहरूको त कस्तो भन्यो भने ठुलो पार्टीहरूले फेरि के गर्यो त यहाँ के बुझ्न आयो भन्यो भने यो सबै आफ्नो पार्टीको पनि हुने पर्ने, अधिकारी एउटा हुने पर्ने, त्यो चाहिँ यानि माथिको चाहिँ लेभलसम्म पनि हुनुपर्ने भनेपछि अनि कर्मचारीबाट कर्मचारी कारणले गर्दा सबै कुरो बिग्रियो भनेको छन्। तपाईँ हामी भनिदियो यहाँ छलफल भएको छन्, टाउकोले पुच्छर हल्लाउनु पुच्छरले टाउको हल्लाउनु भन्ने कुरा पनि हामी यहाँ उठिरहेछन्। र अहिले कर्मचारीको जुन किसिमको काम कारबाही जुन भइरहेछ, यो कर्मचारी यो युनियनहरूबाट भएको छैन, काम गर्न दिएको छैन भन्ने तपाईँ हामी यहाँ सबै कुराकानी गर्छौँ। फेरि फेरि कुरो उही गर्न त भएन, फेरि त्यही कुरा रिपिट आफै यो चाहिँ दुःख दर्दको सुनाउने तपाईँ हामी यहाँ फेरि आफूले त्यही कुरा गर्ने, यो त चाहिँ कहाँको चाहिँ कुरा, कहाँको कहाँ सिद्धान्तको कुरा, कहाँको नियमको कुरा, कहाँ, त्यस कारण यो कहाँ व्यवहारिक कुरा, यो कुरा भएन। हेर्नुहोस् सर, त्यस कारणले गर्दाखेरि यो विषयमा बाहेक अरूमा चाहिँ यो मैले राख्दाखेरि खास खर्च जस्तो लागेन। हेर्नुहोस् सर, तर तैपनि म के भन्छु भने अब अहिले व्यवहारिक रूपमा म दोहोऱ्याउन चाहन्छु। व्यवहारिक रूपमा त्यो साथीहरूले त्यो गरौँ भन्यो भने नन ग्रेजुएट अफिससम्म गर्न ठिकै हो। हेर्नुहोस् सर, भन्नु मलाई लाग्छ, मेरो आत्माले भन्छन्, तर सैद्धान्तिक रूपमा यो हुनु हुँदैन। म अझै अडान लिन्छु। यो यसमा चाहिँ मैले यति नै राखेँ। र जहाँसम्म यो अर्को विधेयकमा अरूमा चाहिँ हामी थप्दै जाने कुरा नटुङ्गै जाने चाहिँ मैले हर्मली चाहिँ म चाहिँ सभापतिजीलाई के अनुरोध गर्छु भन्यो भने यो काम गर्नु हुँदैन भन्ने मेरो चाहिँ विनम्र अनुरोध। किन एउटा टुङ्गिँदै जाउँ फेरि अर्को जाउँ, यो टुङ्गिँदै जाउँ, त्यसो गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। किन यो अख्तियारको विधेयक पनि हामीले कस्तो के चाहिँ कुरो मिलेन त, हेर्नुहोस् नमिलेको कुरो के त, हामी पछि त्यो क्लियर गरौँ न। यो कुरा चाहिँ हुनु पऱ्यो भन्ने कुरा चाहिँ त क्लियर हुनु पऱ्यो। त्यस कारण यस विषयमा यो अर्को जहाँसम्म हामी हाम्रो पार्टीमा नि प्रत्यक्ष र अप्रत्यक्ष जोडिएको छ। 15 गते घटनाको विषयमा कुरा गर्ने पर्दाखेरि त्यहाँको तपाईँहरूले अहिले एक पक्षीय रूपमा खनिएको छ। त्यो एक पक्षीय रूपमा खनिएको कुरा चाहिँ नि बडो सबभन्दा मुख्य कुरा दुःखद घटना के भने दुईजना जो सञ्चारकर्मी र एउटा चाहिँ एकजना भाइको चाहिँ त्यहाँ मृत्यु भयो। यो बडो दुःखद घटना हो। अब हामीले सबै यस्तो कुरा चाहिँ यस्तो कुरामा चाहिँ हामी सबैले खेद व्यक्त गर्नुपर्छ र यो जुन किसिमको हिंसाको विरोध चाहिँ नि हामी कहिले पनि हिंसाको विरोधमा लाग्नुहुन्न भन्ने कुरा हामी भन्छौँ।
लाग्नुपर्छ।
एउटा कुरा चाहिँ वास्तवमा कुरा होइन, वास्तवमा कुरा एउटा कुरा के भन्छौँ भने हामी कानुन पाल्न भने हामी सानो भएर कमजोर भएर कानुन मान्ने हामी हुन्छन्, हाम्रो पार्टी हुन्छ, कानुन तोड्ने ठुलो पार्टीहरू हुन्छ।
उल्टो भयो।
हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि हाम्रो एउटा कुरा चाहिँ के छ भने म सबै साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने हामीले आफ्नो एजेन्डामा यो कुरा तपाईँ एउटा कुरा के हुनु पऱ्यो भने आफ्नो एजेन्डालाई विषयलाई कसैले उठाएको छ त्यसलाई हामीले सहयोग र समर्थन गर्ने भन्ने हाम्रो पार्टीको स्ट्यान्डर्ड चाहिँ युनिभर्सिटी ट्रुथ भने जस्तै एउटा चाहिँ हाम्रो पास गरेर राखेको छ। गर्छ भने ठिक छ, सपोर्ट गर्ने, जो जो मलाई जाने नजाने नजाने भन्ने कुरा हाम्रो चाहिँ छ। त यो घटनामा चाहिँ नि घटनापछि अब यो पनि हामीले यो कुरा अहिले भने हालसाल पास गरे तिम्रो कार्यक्रम छ भने कसको त कार्यक्रम हामी क्लियर हुनु पऱ्यो। त्यो जथाभावी चाहिँ कार्यक्रम गर्ने हामी समावेश हुने त्यो जथाभावी कार्यक्रम गर्ने हो भने हामी यसो समावेश हुन्न भन्ने हामीले हालसालै हामी पास गरेँ त्यो कुरा। तर यहाँ चाहिँ कुरा जुन किसिमको घटना घट्यो हामीले माग गर्छौँ। अब माग के गर्छौँ भने तुरन्त न्यायिक जाँच होस्, त्यति मात्रै होइन, यो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ के ह्युमन राइट्स चाहिँ यसमा चाहिँ प्रयोग होस्। त एकतर्फी चाहिँ गलत, अब यो अहिले गृहमन्त्री आउनुभयो बेलामा कुरा गरौँला, तर एकतर्फी कुरामा चाहिँ जुन किसिमको भएको छ यो गलत भएको छ। हेर्नुहोस् त कसको गलत छ भन्ने कुरा त्यो समयमा भनौँला। अब तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहेँ भने मैले सभापतिले मलाई सोध्नुभयो, तपाईँ जाने, अब हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनजी र ज्ञान साहेब नजाने, हामी ग्रुपै थियो। उहाँले सोध्नु, तपाईँ जानुहुन्छ? म त जाउँ के अरे अध्यक्ष, मैले भने उहाँलाई। अनि त्यसपछि मलाई चाहिँ त्यस्तो गएपछि म पनि नगएको गएको म सर यसो हेरेँ, हेरेर जाँदाखेरि बस त्यहाँ चाहिँ नि के अरे मन्त्री यसो हेर्दाखेरि त यहाँ के अरे राजाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईको फोटो मञ्चमा। ओहो यो त खतम रहेछ भने म फरक फर्केँ, म फरक फर्केँ। अनि त्यो यतातिर आउँदाखेरि त त्यो मान्छे आउँदै थियो, मैले हुल चाहिँ भेटेँ यहाँ चाहिँ उसमा सिनामङ्गलमा हुलको मान्छे आइरहेको थियो। आउँदा त्यहाँ डराउने उहाँ पड्किसकेको आँसु ग्यास, टियर ग्यास त्यहाँ सुरु हुनमै चाहिँ त्यहाँ मञ्चमै चाहिँ नि अब टियर ग्यास हानिदिइहाल्यो। हेर्नुहोस् त्यस कारण है सुरु हाले त्यहीँ हानिदिइहाल्यो।
त्यो तस्बिरमै हान्यो, तस्बिरमै हानिदियो होइन।
अब मैले भनौँ न अन्त त्यहाँ अन्त एक दुई ठाउँ फेरि त्यहाँ हालेँ। हो त्यो चाहिँ हामीले इमान्दार कुरो गर्नु पर्ला, आफ्नो कुरा माथिबाटलाई भन्नु हुँदैन। हेर्नुहोस् कुरा चाहिँ नि सही सत्य कुरो यसमा जाँच हुनुपर्ने जरुरी छ, किनभने यो एक पक्षलाई मैले दोष जो लगाइरहेको छ यो गलत कुरो भएको छ। राज्यले चाहिँ अब सञ्चारकर्मी मित्रहरूले मैले यो के अनुरोध गर्छु भने यो सत्य तथ्य आउनुपर्छ। जो चाहिँ नि अहिले हाम्रो चाहिँ नि वरिष्ठ उपाध्यक्ष थुनामा हुनुहुन्छ, हाम्रो चाहिँ नि के अरे महामन्त्रीजी मान्य महामन्त्री थुनामा हुनुहुन्छ, त उहाँहरूलाई जुन भयभरको कानुन, नेपालको भयभरको कानुन सबै लगाइरहेछ। अब उहाँहरूको त्यो हो कि भनेर पत्ता त लगाउनु पऱ्यो नि त, उहाँले त्यो गरेको त छैन। अब यस गरेर फस्यो त, त्यो फसेको पश्चाताप गर्नुपर्छ, को को गएर फस्यो, म त त्यो कुरो भन्छु, तर यसो जाँच हुनुपर्छ। यो एक ढङ्गतर्फले अर्कोलाई जुन पेल्ने काम भइरहेछ यो गलत कुरो हो। हेर्नुहोस् भोलि अरूलाई पनि आफूलाई पनि पर्न सक्छ। त्यसै हामी त गृहमन्त्रीको डेलिगेसन जानेछौँ। यो के हो? यो सबभन्दा पहिला न्यायिक जाँच सरकार किन गठन गर्दैन अहिलेसम्म? किन राष्ट्रिय के अरे ह्युमन राइटको किन लगाउँदैन? पहिला न्यायिक जाँच हुनु पर्यो, एकदम न्यायिक जाँच हुनु पर्यो। ह्युमन राइट चाहिँ नि के राष्ट्रिय अन्तर्राष्ट्रिय ह्युमन राइटलाई चाहिँ प्रवेश दिनु पर्यो, सत्य तथ्य निकाल्नु पर्यो। जो गल्ती छ त्यसलाई कानुन, नेपालको कानुनले जे जे गर्नुपर्छ गरौँ। म चाहिँ हाम्रो चाहिँ यो चाहिँ समितिले यो कुरा सबै साथीहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु। र जुन किसिम अब हाम्रो त ल्याप्सेस भयो, हाम्रो त गल्ती भयो पहिले भने, अब जो चाहिँ अहिले सुद थाहा भयो नि, ल जसले चाहिँ नि हाम्रो यो एजेन्ट विषयमा जो जसले गरे पनि समर्थन गर्ने भनेर नहुने रहेछ नि त। तेरो कार्यविधि छ के कुरा हो, क्लियरले अब अस्ति पास गर्नु पनि बाध्यता पऱ्यो। हेर्नुहोस् त्यसो फेरि हामी सबै हाम्रो अध्यक्ष गएन, सबै कोही धेरै मान्छे गएन, ऊ सरले यसो हेरेर म पनि टाप बसिहालेँ नि। त्यसो मैले हेरेँ ठिक ठिक देखिनँ। हेर्नु त्यस कारणले गर्दाखेरि है
जाने बेला जुत्ता सुत्ता हेरेको थिएँ मैले।
र मैले सोधेँ, उहाँले भने, अनि मैले त तपाईँ जानुभयो त भन्दा म त चाहिँ होइन, उहाँले प्रश्न सोध्दैन, म त एकछिन पुगेर टाप बसिहालेँ त ठिक ठिक रहन्छ। मैले यसो हेरेँ त्यहाँ ठिक लागेन। हेर्नुहोस् है, फोटो देखेर नै डर लाग्यो, उहाँको ब्याकग्राउन्ड बुझिरहेको मान्छे है यसो बुझ्छ नि, त्यस कारणले गर्दा यस्तो छन्।
त्यही फोटो देखेर।
त्यसमा मेरो चाहिँ विराम, तपाईँले अब गृहमन्त्रीलाई बोलाउनु पर्छ नपर्ने तपाईँको आफ्नो यो सबै साथीको कुरा त हामी त डेलिगेसन गरेर जान लागेका छौँ, उहाँलाई भन्नलाई यो कुरा हामी भन्छौँ र भोलि नै हामी टाइम लिएर भन्छौँ यो कुरा। र जुन ढङ्ग भएको छ यो दुःखद घटना भएको छ, यो चाहिँ अब मान्छेलाई एकतर्फी नगर्नु, सही सत्य पत्ता लगाउनु पर्यो। यहाँ न्यायिक आयोग चाहिँ गठन हुनुपर्छ, तपाईँले भनिदिनुहोस्, यो ह्युमन राइट्स चाहिँ प्रयोग गर्नुपर्छ राष्ट्रिय अन्तर्राष्ट्रिय। यही भन्न चाहन्छु, धन्यवाद।
यदि मुलुकमा कुनै प्रकारको गम्भीर प्रकृतिको घटना हुन्छ भने त्यो संसदको पहिलो ध्यानाकर्षणको विषय बन्छ। हामी अहिले संसद नबसिरहेको बेलामा उसै पनि मिनी संसद, त्यसमा पनि राज्य व्यवस्था समितिको पहिलो एजेन्डा नम्बर 1 मै हुनुपर्ने विषय चाहिँ चैत्र 15 गतेको घटना थियो। यो एजेन्डा निर्माण गर्ने प्रक्रियामा कहाँ कमी भयो या यो परम्परा के हो, पहिले बनाइएको थियो भने पछि करेक्सन गर्न हामीले यसमा किन ध्यान दिएनौँ, यसलाई म गम्भीरतापूर्वक यसमा ध्यानाकर्षण गराउन चाहन्छु। संसदमा माननीय गृहमन्त्रीले जवाब दिनलाई चाहिँ अनुकूल समय विविध कारण मिलेन, पहिला द्वन्द्व थियो, पछि दीपक बोहराजीको घटना भयो। र मैले आजको बैठकमा आउनु पूर्व अस्तिको दिनै मैले मान्य सभापतिज्यूलाई ध्यानाकर्षण के गराएको थिएँ भने राज्य व्यवस्था समितिको यो बैठकमा गृहमन्त्रीलाई बोलाउनुपर्छ र गृहमन्त्रीले चाहिँ राज्य प्रशासनको तर्फबाट राज्यको बुझाइ के हो, भएको विषयवस्तु के हो, 4000सम्मको भिडको व्यवस्थापन गर्ने पनि क्षमता नभएको हो राज्यको, अथवा जे प्रकारको बल प्रयोग गर्ने नियतवश भएको हो या त्यो आकस्मिक रूपमा भएको, यी समग्र सन्दर्भमा गृहमन्त्रीले पनि त्यो अवसर आज गुमाउनु भयो भन्ने मलाई लाग्छ। यसमा अब मान्य सभापतिजीको कमजोरी रह्यो या बोलाउँदाखेरि उहाँ आउनु भएन, यसबारेमा पनि अहिले अन्तिममा हामी यहाँबाट जानकारी पाउने नै छौँ। अब अख्तियार सम्बन्धी विधेयक र को सम्बन्धमा चाहिँ माननीय हृदयराम थानी र माननीय सरिता प्रसाईले चाहिँ ध्यानाकर्षण गराउनु भएको छ। म त्यसैमा मेरो सहमति थप्न चाहन्छु, यसमा धेरै म टिप्पणी गर्न चाहन्न। प्रस्तावित दुईटै विषय जो छ, निजामती सम्बन्धी र निर्माणमुखी सामग्री सम्बन्धी, यो महत्त्वपूर्ण रूपमा छलफल चलिरहेको छ। यसलाई हामीले छलफल निरन्तर गरेर नै जानु छ। यसमा मैले मात्रै यो निर्माणमुखीको सन्दर्भमा अन्य दफावार छलफलमा जाँदै गर्दा भाग लिउँला, तर एउटा ध्यानाकर्षण गराइराख्नुपर्ने चाहिँ मैले के छ भने, म मेची किनारको सिमानाको मान्छे हो। वारिपट्टि चाहिँ निश्चित समयमा त्यसले निर्माण सामग्री निकाल्न पाउने समयावधि बनेको हुन्छ, तर सिमानाको नदी हो, दुवै देशले उपयोग गर्दै गर्दा पारिपट्टिबाट चाहिँ बाह्रै महिना निर्माण सामग्रीको चाहिँ दोहन गरिराखिएको दृश्य देखिन्छ। यो विषय राज्य व्यवस्था समितिले चाहे मेचीको सन्दर्भमा होस्, चाहे महाकालीको सन्दर्भमा होस्, सिमानामा रहेका नदीहरूको सन्दर्भमा दुवै देशको उपयोग हुँदै गर्दा त्यसको विधि व्यवस्थापन उचित गर्ने सन्दर्भमा गम्भीरतापूर्वक ध्यानाकर्षण चाहिँ हामीले गर्नुपर्छ, गराउनुपर्छ। अब मान्य सभापतिज्यू, म चाहिँ नराखिएको एजेन्डाको अघि सरिताजीले थानीज्यूले उठाउनु भएको विषयको पहिलो नम्बर 1 मा केही बुदावाइज रूपमा म जान चाहन्छु, तपाईँसँग त्यसको लागि अनुमति चाहन्छु। तीनकुनीको घटना जे भएको छ, यो घटनाको सन्दर्भमा हामीले निन्दा गरिसकेका छौँ। त्यही दिन प्रदर्शन हुँदै गर्दा काठमाडौँमा दुईटा प्रदर्शन भयो। एउटा प्रदर्शनी मार्गमा भएको प्रदर्शन नेकपा माओवादी, एकीकृत समाजवादी लगायतका दलहरूको सहभागितामा शालीनतापूर्वक र सङ्ख्यात्मक रूपमा पनि राम्रो उपस्थितिका साथ भएको थियो। त त्यही दिन हुँदै गर्दाखेरि त्योभन्दा धेरै गुणा सानो भिडको व्यवस्थापनको सन्दर्भमा भएको कमजोरीको सन्दर्भमा राज्य व्यवस्था समितिको गम्भीरतापूर्वक ध्यान जानुपर्छ। चार पाँचवटा अन्य विषयहरू छन् जो गम्भीरतापूर्वक नेपाल सरकारलाई ध्यानाकर्षण गराएर सरकारले त्यो सन्दर्भमा आफूलाई स्पष्ट गर्नुपर्ने केही विषयवस्तु छ। जस्तो कि पहिलोमा म जान चाहन्छु, बालकुमारीमा एउटा घटना भयो, होनहार दुई युवकहरूको जीवन गयो, अत्यन्तै दुःखद घटना भयो, मन्त्रीजीको मोटर जल्यो, अहिले पनि दुईजनाकै निधन भयो, एउटा मोटर होइन, अहिले 50 भन्दा बढी मोटर जल्यो, 28 करोडभन्दा बढी क्षति हुने गरी जडीबुटीमा ध्वस्त भयो, व्यावसायिक प्रतिष्ठानमा आक्रमण भयो, मिडियाको कार्यालयमा आक्रमण भयो, एकीकृत समाजवादीको पार्टी कार्यालय जल्यो। बालकुमारीको घटनामा भएको मानवीय क्षतिको सङ्ख्या बराबरै क्षति छ, तर भौतिक क्षति त्योभन्दा बढी छ। नेपाल सरकारको मापदण्ड के हो? न्यायिक समिति बनाउने सन्दर्भमा नेपाल सरकारको मापदण्ड त्यसबेला नबनाउनु पर्ने बनाइएको हो कि अथवा अहिले बनाउनु पर्ने सन्दर्भमा नबनाइएको हो? राज्यको एउटा निश्चित मापदण्ड बन्नुपर्छ कि पर्दैन? हामी कस्तो प्रकारको राज्य व्यवस्थालाई, सिस्टमलाई विकसित गर्न चाहेका हौँ? त्यसैले यो बेलामा म चाहिँ सरकारको गम्भीरतापूर्वक यसमा चाहिँ राज्य व्यवस्था समितिले नै ध्यानाकर्षण गराउनुपर्छ र चाहिँ सरकारले यस सम्बन्धमा चाहिँ समग्र छानबिनको लागि न्यायिक एउटा समिति बनाएर जानुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। न्यायिक समिति बन्यो भने के के हुन्छ? पहिलो कुरो, सुरेश रजक जो पत्रकार मित्रको निधन भएको छ, त्यो सम्बन्धमा धेरै रहस्यका कुराहरू आएका छन्। उहाँले हातमा मोबाइल राखेर, क्यामेरा राखेर चलाउँदै गरेको देखिएको छ। त्यो फुटेज कसले खिचेको हो? ताला लगाएको भन्ने एउटा चित्र भिडियोहरूमा आएको छ। नागरिक पङ्क्तिमा यसले धेरै रुमरहरू क्रिएट गरेको छ। त्यो ताला लगाइएको हो भने ताला लगाउने को हो? सरकारको अहिलेको अनुसन्धानले नै केही पुष्टि गरिसकेको छ भने राज्य व्यवस्था समितिले के हक राख्दछ भने के पुष्टि गरेको छ, के तथ्य छ? सरकारले भन्न मिल्नेसम्म त भन्नु पर्यो। अथवा सरकार आफै अस्पष्ट छ भने त्यो सन्दर्भमा सरकारले चाहिँ अनुसन्धान न्यायिक रूपमा गर्नु पर्यो। अर्को भिडियो आएको छ, नागरिकहरू फर्किँदै गर्दाखेरि एउटा युवक ढलेको देखिन्छ र भनिअनुसार त्यो चाहिँ सबिन महर्जन नाम गरेका दिवंगत दुई मध्ये एक युवकको गोली लागेर चाहिँ फर्किँदै गर्दाखेरि मृत्यु भएको भन्ने आएको छ। सरकारको सुरुवाती टिप्पणीमा के भनिएको छ भने तोडफोड कहीँ गरिँदै गर्दाखेरि गोली चलाउँदाखेरि लागेको भन्ने आएको छ, तर पछिल्लो भिडियोले फेरि त्यसलाई फरक खालको चित्र बताएको छ। त्यसकारण यो दुईटा तथ्यमध्ये कुन तथ्य हो भन्ने कुरा सरकारले नागरिक पङ्क्तिलाई स्पष्ट गर्नुपर्ने हुन्छ। आज सरकारको प्रतिनिधिको रूपमा माननीय सामान्य प्रशासन मन्त्री उपस्थित हुनुहुन्छ, उहाँ मार्फत पनि र माननीय सभापतिज्यू मार्फत पनि म सरकारको यसबारेमा सार्वजनिक रूपमा ध्यानाकर्षण गराउन चाहन्छु। अर्को चाहिँ आन्दोलनमा सहभागी नरहेकी रेबिका खत्री कोटेश्वर क्याम्पसको बीबीएसमा पढ्दै गरेको एउटा विद्यार्थी आफ्नो पढाइको क्रम पछाडि फर्किँदै गर्दाखेरि उनलाई गोली लागेको छ। उनको सिभिल अस्पतालमा उपचार भइरहेको छ। कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले उनलाई न्याय दिलाउनका लागि प्रदर्शन गरिरहेको अवस्था छ। त्यसैले सरकारले चाहे सुरेश रजकको सन्दर्भमा ताला लागेको कुरो, त्यहाँनिर कसरी त्यो कोठाभित्र रहेको कुरो, त्यो फुटेज कसले खिचेको भन्ने कुरो, आगोमा कसरी परेको भन्ने कुरो, सबिन महर्जन फर्किँदै गर्दा गोली लागेको हो भने सत्य तथ्य के हो भन्ने कुरो, यी समग्र सन्दर्भको सन्दर्भमा चाहिँ न्यायिक छानबिन आयोग बनाइराखेर सरकारले जानको लागि चाहिँ राज्य व्यवस्था समितिले मलाई लाग्छ कि साझा रूपमै ध्यान आकर्षण गराउन सक्दछ। राज्य व्यवस्था समिति राज्यका समग्र निकायहरूको चाहिँ कमजोरीको सन्दर्भमा समीक्षा पनि गर्ने क्षेत्राधिकार राख्दछ र राज्य व्यवस्था समिति आफ्नो कमजोरीहरूलाई करेक्सन गरिराखेर चुस्त प्रशासन बनाएर जान सरकारलाई निर्देशन गर्ने अधिकार पनि राख्दछ। त्यसकारण चैत्र 15 को घटना अहिले हामीले अन्य विधेयकहरूमा छलफल गरिरहेको घटनाभन्दा गम्भीर घटना हो, विशेष घटना हो। यो प्रकृतिको घटना कुनै पनि हुँदै गर्दा आगामी दिनमा हामी राज्य व्यवस्था समितिको छलफलहरू बस्यौँ भने एजेन्डा नम्बर 1 बनाउँ, त्यसमा गृह प्रशासनको गृहमन्त्रीको उपस्थिति पनि गरौँ र अहिलेको घटनाको सन्दर्भमा पनि हाम्रो गम्भीरतालाई चाहिँ राखेर पनि जाउँ। हस्, तपाईँ गृहमन्त्रीलाई कल गर्दै हुनुहुन्छ नि, हामी सबैले निम्तो गरेका छौँ भनिदिनु होला। हस्, धन्यवाद।
धेरै उपसमितिहरूमा बसेको अनुभवमा यो पहिलोचोटि अनुभव भयो उपसमितिबाट सर्वसम्मत प्रतिवेदन दिन सकिएन। यो सर्वसम्मत प्रतिवेदन दिन नसक्नुमा नोट अफ डिसेन्ट लेख्ने अथवा आफ्नो फरक विचार लेख्ने साथीहरूलाई दोष दिनु भन्दाखेरि हामीले सहमतिको बिन्दु पहिल्याउन सकेनौँ। हामी उपसमितिका सदस्यहरूले त्यसको दोष भोग्नु पर्ला, ठिकै छ। तर योपालि उपसमितिमा फरक धारणा जे लेखियो, फरक विषय जे लेख्यो, असहमति जनाएर त्यो वास्तवमा राजनीतिक विषयवस्तु चाहिँ होइनन्। त्योभन्दा अगाडिका विभिन्न प्र्याक्टिसहरूमा राजनीतिक विषयवस्तुमा एउटा स्ट्यान्ड भएपछि सहमतिमा पुग्ने विधेयकमा गाह्रो हुन्छ। त्यस्तो अवस्थामा विधेयक कि रोकिन्छ कि विधेयकमा एउटा आमूल परिवर्तन हुन्छ। तर यसमा अहिले रोकिएका दुईटा विषय मूलत टेक्निकल विषय हुन् कि भन्ने जस्तो लाग्छ मलाई। मूल भनेको एउटा ट्रेड युनियनको बारेमा, त्यसमा ट्रेड युनियनको बारेमा केही साथीहरूको नराखौँ भन्ने धारणा पनि थियो, तर पनि त्यसमा एउटा सहमति खोज्ने प्रयत्न गर्दा गर्दा गर्दै सहमतिमा पुग्न सकिएन। मलाई के लाग्छ भन्दाखेरि त्यस विषयमा फरक विचार लेख्ने साथीहरूले र हामीहरूले पनि अब समितिको बैठकमा जाने बेलासम्म त्यसलाई छलफल गरेर टुङ्ग्याउनु पर्ने बेलासम्म कतिपय समितिका निर्णयहरूमा इन्फर्मल बैठकबाट पनि अनि फर्मल बैठकमा गएर निष्कर्षमा पुग्न सकिएका हाम्रा विगतका अनुभवहरू छन्। पहिला इन्फर्मल ढङ्गले कुराकानी गरेर सम्भवतः त्यसको लागि अलिकति समितिभन्दा माथिल्लो राजनीतिक तहमा पनि कुराकानी गर्नुपर्ने हुनसक्छ, त्यो प्रयत्न गर्नुपर्छ। अर्को भनेको कुलिङ पिरियड हो। कुलिङ पिरियडमा पनि अलिकति मलाई लाग्छ त्यसमा नि हामी सहमतिमा पुग्न सक्छौँ भन्ने मैले देखाएको छु। त्यसैले म त्यो सहमतिमा जति पुगेर ल्याइएका छ ती कुराहरूमा धेरै कुरा विभिन्न उठेका विभिन्न सङ्गठनहरूका मागहरूलाई पनि सम्बोधन गर्ने प्रयत्न गरिदिएको छ। त्यसमा कर्मचारी साथीहरूले पनि यथेष्ट प्रयत्न गर्नुभएको छ र हामीले पनि फर्मल इन्फर्मल वार्ताहरू गरेर अनेक चरणबाट त्यो एउटा साझा निष्कर्षमा पुगेको हो। र जे जति कुराहरूमा सहमतिमा पुगेको छ त्यसले मुलुकको लागि निजामती कर्मचारीसँग सम्बन्धित कानुन निर्माणको लागि प्रदेश र स्थानीय तहलाई पनि मार्गनिर्देशन गर्न सक्नेछ भन्ने मलाई लाग्छ। किनभने यो यस्तो कानुन हो, हितराजीले भन्नुभएको जस्तो, जुन एकदम अपेक्षित पनि छ तलसम्म, जसले मुलुकको सम्पूर्ण प्रशासनिक संरचनालाई एउटा गाइडलाइनको काम पनि गर्छ, त्यसको संरचनामा दूरगामी प्रभाव पनि पार्छ र त्यसलाई भविष्यको लागि कसरी अगाडि बढ्ने भन्ने ढङ्गले मार्गनिर्देशन पनि गर्छ। त्यस कारणले यसको गम्भीर्यता, आवश्यकता र यसको औचित्यलाई त धेरै छलफल गरिराख्नुपर्ने विषय म ठान्दिनँ। यसलाई हामीले त्यही ढङ्गले अगाडि बढाउँछौँ र यसमा चाहिँ अब मन्त्रीहरू सामान्यतया अलि व्यस्त नै हुनुहुन्छ, तर माननीय मन्त्रीजीले पनि सम्भव भएसम्म यसप्रति एकदमै सिन्सियरिटी देखाउनु भएको मैले अनुभव गरेको छु। अब भविष्यमा पनि त्यो सिन्सियरिटी उहाँले देखाउनु नै हुनेछ। म माननीय मन्त्रीजीलाई उपसमितिको त हामीले चाहिँ त्यो अनुभव गरेको हुँदाखेरि व्यक्तिगत रूपमा धन्यवाद पनि दिन चाहन्छु। समितिको उपसमितिको तर्फबाट पनि धन्यवाद त सभापतिजीले दिइहाल्नुभयो। त्यसैले यो दुई तिनवटा विषयहरू पनि छन्, अरू पनि मसिना विषय छन्, तर फरक मत लेखेका यी दुईवटा मेजर विषय हुन्। यसमा हामीले अब अलिकति ग्याप किन जरुरी छ भन्दाखेरि फर्मल बैठकमा गएर आफ्नो आफ्नो पोजिसन राखेर बस्नुभन्दा यसलाई इन्फर्मल प्रक्रियाबाट यी असहमतिका कतिपय विषयहरूलाई टुङ्ग्याउने प्रयत्न गर्नुपर्छ, जुन संसदीय राजनीतिको एउटा चरित्र पनि हो, आवश्यकता पनि हो, गुण पनि हो, जसले चाहिँ विभिन्न इन्फर्मल कुराकानीबाट जटिल जटिल राजनीतिक समस्याहरूको पनि समाधान खोज्ने गरेको हामीले संसारका विभिन्न प्रणालीहरूमा, संसदीय प्रणालीहरूमा, लोकतान्त्रिक प्रणालीहरूमा पाउँछौँ। हामीले त्यो प्रयत्नको अपेक्षा हाम्रा नोट अफ डिसेन्टहरूले गरेका छन्। त्यो काम हामीले गर्नुपर्नेछ र यसलाई चाहिँ ल्याउन सबै साथीहरूले, म त व्यक्तिगत रूपमा मान्य हितराजजीलाई उहाँले जुन प्रकारले यसप्रति सिन्सियरिटी देखाएर यसप्रतिको कमिटमेन्ट देखाउनु भयो, बेला बेलामा हामीलाई घचघच्याउने काम पनि गर्नुभयो, सरकारलाई घचघच्याउने काम गर्नुभयो होइन। मान्य बुद्धिमानजी, मान्य चन्दाजी आइपुग्नु भएको छ कि छैन होइन, अरू पनि उपसमितिका साथीहरूले धेरै धेरै साथीहरूको एकदम सिन्सियर प्रयत्न छ। आज राजेन्द्र देखिरहेको छैन, उहाँको अनुभव पनि हामीलाई निकै काम लाग्दो भएको थियो। बुद्धिमानजीको अनुभव हामीले यसमा मजाले प्रयोग गरेका छौँ होइन। उहाँहरूले राखेका कतिपय कुराहरूलाई सम्बोधन गर्ने प्रयत्न पनि भएको छ र यसलाई एउटा साझा एउटा सम्पत्तिको रूपमा निर्माण गर्ने हाम्रो प्रयत्न भएको छ र बाँकी कुराहरूलाई पनि एउटा यो समितिको साझा उपलब्धिको रूपमा हामीले अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। यो सङ्घीय निजामती विधेयकको बारेमा यति नै, किन भन्दाखेरि आज यो ठिकै काम भएको छ जस्तो लाग्छ। सभापतिजीले आज राखेर आजै यसलाई नटुङ्गाउँ भन्ने कुरा, किन भन्दाखेरि यो बिचमा हामीले यसको लागि चाहिने अनौपचारिक प्रयत्नहरू गरेर सहमतिमा पुग्नको लागि हामीलाई समय चाहिन्छ, यसको लागि यो ठिकै भएको छ। अब जहाँसम्म अर्को विधेयक छ, यो निर्माणमुखी ढिलै दफाहरूलाई चाहिँ एकदम गम्भीरताका साथ पढौँ, किनभने यसले मुलुकको भविष्यलाई असर गर्छ होइन। जस्तो मेरै अब हाम्रो मान्य बाफीजीसँग इन्फर्मल पनि भएको छ, म मेरै साथी होइन, मेरै पार्टीको मान्यज्यू हुनुहुन्छ बाफीलाई पनि एउटा ठाउँको एक ठाउँको अनुभव विधेयक निर्माणमा शाश्वत र सार्वभौम हुँदैन, एउटा स्थानीय निकायको अनुभव नै सार्वभौम हुँदैन, निश्चय पनि त्यो अनुभव पनि बहुमूल्य हुन्छ, त्यसका पनि आफ्ना आधारहरू हुन्छन्। यसको सबभन्दा यसका तिन चारवटा पक्षहरू छन्। मैले यसो यो हेरेपछि विधेयक पढेर सानो नोट मलाई लागेका तिन चारवटा कुराहरू चाहिँ बोल्नु पर्ला भनेर रहेको थिएँ यो विधेयकमा। यो विधेयक टाइममा नहुँदा यसले मुलुकको निर्माण क्षेत्रमा असर गरिरहेको छ। यो निर्माण व्यवसायीहरूले पटक पटक इन्फर्मल्ली फर्मल्ली दलकै कार्यालयमा भेटेर पनि हामी धेरैलाई भनेको होला, यसले असर पनि गरेको छ। यसको उपलब्धताबारे यसले असर गरेको छ। यसलाई यस अर्थमा नै छिटो पारित गरेर निर्माण गर्न जरुरी छ। तर यस्तो यो विधेयकको एउटा कमजोर पक्ष के छ भन्दाखेरि यो विधेयकले हुन त यो निर्माणमुखी सामग्रीको यसको शीर्षकै के छ भन्दाखेरि निर्माणमुखी सामग्रीको सम्बन्धमा व्यवस्थापन तथा नियमन गर्ने भनेको छ। तर व्यवस्थापनको कुरा बढी यसमा फोकस भएको छ, नियमनको कुरा छैन। किन भन्दाखेरि यसले उपयोगको पक्षमा मात्र बोलेको छ, प्राकृतिक स्रोत साधनलाई प्रयोग गर्ने पक्षमा यसको जोड बढी छ। तर तिनीहरूको पुनर्भरण कसरी गर्ने, तिनीहरूको प्रयोगपछि तिनीहरूको निरन्तरता कसरी दिने, तिनीहरूलाई निरन्तर प्रयोग गरिराख्नुपर्ने देशले अवस्था कुन अवस्थामा मात्र हुन्छ, त्यो अवस्था कायम गर्न सकिन्छ कि सकिन्न भन्ने विषयमा यो विधेयकले चाहिने कुराहरू राख्न सकेको छैन। खास गरेर भन्दाखेरि यसले त्यो विषयमा अलि बोलेकै छैन। वातावरण संरक्षणमा दिनुपर्ने जति ध्यान, रोडा ढुङ्गा उत्खननले धेरै ठाउँमा हामीले आम रूपमा तपाईँहरू धेरै टाढा पनि नजानुहोस्, यो एक वर्षका दैनिक अखबार र अलि महत्त्वपूर्ण पाठकहरूले पढ्ने अनलाइन हेर्नुहोस्, सबभन्दा धेरै न्युज केमा देखिन्छ भन्दाखेरि बाटो गलत ढङ्गले बनाएर पहिरो, ढुङ्गा खानीको कारणले पहिरो गएको छ, बस्ती उठेको छ, पानीका मूलहरू सुकेका छन् र प्राकृतिक विनाश भएको छ। अब त्यो त्यति प्राकृतिक विनाशको मूल्य चुकाएर त्यस बापत रिटर्न चाहिँ के भएको छ त, मुलुकले के पाएको छ? यो पक्ष पनि हामीले यो विधेयक बनाउँदा गम्भीरतापूर्वक सोच्नुपर्ने पक्ष हो। जुन प्रकारले वातावरण विनाश भइरहेको छ यो आम देखिएको पनि छ, त्यसैले प्रकृतिको विनाश भइरहेको छ र त्यसलाई ध्यानमा राख्न पहाडमा हामीले अलिकति मन्त्रीजीहरूलाई सम्भव हुन्छ भने भौतिक योजना मन्त्रीलाई पनि बोलाउनुपर्छ। हामीले के भन्नुहुन्छ भने टेक्नोलोजी फेर भन्नुपर्छ, जसले गर्दाखेरि प्राकृतिक स्रोतहरूको दुरुपयोग र अथवा उत्खनन कम होस्। निश्चय पनि यो स्थानीय निकायको बुझ्न जोड स्थानीय निकायमा बसेका साथीहरूको मलाई उहाँहरूले यो विषयमा छलफल गर्दा के भन्नुहुन्थ्यो भने स्रोतै यही हो, आम्दानीको स्रोतै यही हो, यो त्यत्तिकै दुरुपयोग भएर बाहिर इन्डियामा त्यत्तिकै भइरहेको छ, किन नबेच्ने भन्ने तर्क छ। उहाँहरूले मसँग छलफल गर्दा यो विषयमा तर्क पनि राख्नु भएको छ। त्यसैले हामीले त हाम्रो पहाडको टेक्नोलोजीको, पहाडमा सडक निर्माणको टेक्नोलोजीलाई फेर र सुरुमा अलिकति कस्ट बढी पर्छ भने नि सुरुङ निर्माणमा जाऊ होइन, अब अरू विभिन्न विभिन्न माध्यमहरू पनि आछन् यातायातका, तिनीहरूको प्रयोग गर भन्नुपर्ने हाम्रो यो देशको अहिलेको प्राकृतिक विनाशलाई हेर्दा त्यो आवश्यकता छ। र स्थानीय तहसम्म सडक निर्माण जसरी भएको छ त्यसले जुन प्रकारले प्रकृतिको विनाश गरिरहेको छ तर बस्तीहरू चाहिँ उठेर गइरहेको छन्, त्यहाँ बनाइरहेको सबै इन्फ्रास्ट्रक्चरहरूको चाहिँ हामीले प्रयोग गर्न सकेका छैनौँ। त्यसैले यी सबै विषयलाई ध्यानमा राखेर यो विधेयकलाई पास गर्ने बेला हामीले सोच्नुपर्छ। र पहाडी क्षेत्रमा राजमार्ग र प्रदेशले सडक बनाउँदा होस् अथवा स्थानीय निकायले बढी भने सडक बनाउँदा त्यसलाई नियमन गर्ने कुरामा चाहिँ केन्द्रीय तहबाट नै एकदम कडाइका साथ त्यसको वातावरणीय पक्षलाई, त्यसको अरू पक्षलाई पनि ध्यान दिनुपर्नेछ। यो विधेयकबारे नदी प्रणाली, यो विधेयकको हामीले चाहिँ तिन चारवटा मान्छेहरूसँग समूहसँग छलफल गर्नुपर्छ। नेपालको नदी प्रणालीबारे अध्ययन गरेकाहरू, वातावरण अध्ययनकर्ता र विशेषज्ञहरू र चुरे संरक्षणका अभियन्ताहरू। किन भन्दाखेरि सरकारले बोल्डली आफ्नो कुरा ल्याउन सकेको छैन। हामीले भारतमा यो निर्माण सामग्रीहरू उत्खनन गरेको कुरालाई अदालतमा पटक पटक मुद्दा परेर सर्वोच्चले रोक लगाएको छ भन्ने मलाई लाग्छ। सर्वोच्च अदालतले रोक लगाएको छ। र तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि आफ्नो प्राकृतिक स्रोतको संरक्षण ठुला देशहरूले गरेका छन्। जब एनर्जीको तपाईँको विकल्प देखा पर्यो त्यसपछि मात्र अमेरिकाले अहिले आफ्नो चाहिँ होइन ट्रम्पले आएर ड्रिल बेबी ड्रिल भन्न थाल्यो नि। वातावरण विनाशका कुरा हुँदा हुँदा पनि आफ्नो पेट्रोल र डिजलहरू चाहिँ उत्पादन गर, उत्खनन गर भन्न थाल्यो। किन भन्दाखेरि उसले एउटा समय त जोगाएर राखेको थियो। जोगाएर किन राखेको थियो भन्दा अरू अरूको सिद्धियोस्, त्यसपछि मेरो प्रयोग गरेर त्यसको चाहिँ उचित महत्त्वपूर्ण दाम असुलौँला भन्ने उसको स्ट्राटेजी थियो। तर अहिले चाहिँ जब त्यसका ऊर्जाका विकल्पहरू सौर ऊर्जादेखि वायु ऊर्जादेखि विभिन्न अरू चाहिँ होइन एटोमिक एनर्जीदेखि अरू विभिन्न प्रकारका ऊर्जाका विकल्पहरू देखे, त्यसपछि अहिले अमेरिकाले पनि उत्खनन गर्न थाल्यो र वातावरणका कुराहरू पनि जलवायु परिवर्तनका कुराहरू पनि अहिले आउन थाले। त्यसैले यहाँ किनभने सरकारलाई आफैले कन्फिडेन्स देख्दिनँ म। जुन बेला यो विधेयक आयो दफा 42 भनेको छ, निकासी गर्ने कुरा कहीँ पनि भनेको छैन, यसले कुनै दफामा पनि निकासी गर्ने प्रावधान राखेको छैन। तर दफा 42 के भन्छ भन्दाखेरि निकासीमा रोक लगाउन सक्ने, राष्ट्रिय सुरक्षा वा आन्तरिक मामला व्यवस्थापन गर्न वा वातावरणमा उल्लेखनीय प्रतिकूल प्रभाव पर्ने देखिएमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी निश्चित अवधि तोकी वा नतोकी कुनै निर्माणमुखी सामग्रीको निकासीमा रोक वा परिमाणात्मक बन्देज लगाउने गरी आदेश जारी गर्न।
सबभन्दा पहिले त यो निजामती विधेयक सम्बन्धी यसलाई समयमा टुङ्ग्याउन, छोटो बनाउन उपसमिति बनाएको त उपसमितिमै तपाईँ यत्रो मतभेद आउला भनेर त मैले अड्कल पनि काटेको थिइनँ। के भएको यस्तो? त्यसो हुनाले यो राज्य व्यवस्था समिति म त सबभन्दा बढी गएको लिन परेको छु मेरो आफ्नो समस्याले गर्दाखेरि। त यहाँ आज म के आश गरेर आएको थिएँ भने यो निजामती सेवा सम्बन्धी जो विधेयक छ यसमा उपसमिति बनाएको यसले सर्टकट गरेर यसले छिटै टुङ्ग्याउने हिसाबले आएछ भनेको त दिनभरि बार बारेको त कुखुरा भालेले भत्काएछ भन्ने जस्तो कुरा आयो। 10 जनामा 5 जनाको असहमति भयो। त्यो दिनभरि बार बार्नु अर्थ के रह्यो?
भाले नै भल्काछ।
ल यो चाहिँ भर पर्यो।
अब बाह्र डर।
त्यस कारणले चाहिँ यो भएन। त्यो मतभेद त राख्न पाइन्छ नि, त्यो मतभेदलाई टुङ्ग्याउनु त हाम्रो चाहिँ प्रजातान्त्रिक पद्धति छ नि। त्यो प्रजातान्त्रिक पद्धति अनुसार तपाईँ चाहिँ मतभेदलाई सधैँ चाहिँ मतभेदमा कायम राखेर त हामीले त टुङ्ग्याउनै सक्दैनौँ। फेरि यो कर्मचारीको समस्या असाध्यै जटिल भएको छ। हेर्नुहोस्, अब स्थानीय तहमा गएका कर्मचारीहरूलाई चाहिँ केन्द्रले पठाएको छ, अब उनीहरूका कैयौँ समस्याहरू छन्। अब त्यस कारणले अब यो चाहिँ निजामती सेवा सम्बन्धी यो विधेयकलाई हामीले छिटो यसलाई टुङ्ग्याएर यसको निकास दिनुपर्छ। यसरी लिङ्गरिङ गर्दाखेरि त हाम्रो योग्यता क्षमता पनि त कर्मचारीले थाहा पाउने भएछ स्पष्ट। यसलाई चाहिँ कुराको लागि कुरा मात्रै गरेर हुन्न, यसलाई कसरी हुन्छ यसलाई समयमा टुङ्ग्याउनुपर्छ। अब अर्को कुरा आएछ यो निर्माण व्यवसाय सम्बन्धी कुराहरू,
निर्माण हो कि निर्माण हो कि सामग्री।
सामग्री।
निर्माण सामग्री, यसमा पनि तपाईँको चाहिँ नि भद्रगोल छ। मैले पोहोर पनि कति बेला यही समितिमा मैले उठाएको थिएँ, अदालतले चाहिँ फलानु चाहिँ नदीको गिटी बालुवा चाहिँ उत्खनन गर्न नपाइने भनेर चाहिँ आदेश गर्दा समेत अब को कसको मिलिमतो छ, बागलुङकै तपाईँ चाहिँ काली गण्डकीको त्यो चाहिँ गिटी बालुवा चाहिँ राति रातिमा झिक्ने हेर्नुहोस् त्यहाँ।
त्यहाँ चाहिँ सरकारको संरक्षण नगरिकन ती गिटी बालुवाका ती तस्करहरूले तिनीहरूले चाहिँ त्यस मनपरी गर्न सक्छन्। त्यस कारणले यसबारेमा सरकारको नीति के हो भनेर मैले पोहोर साल पनि गत साल पनि मैले त्यो कुरा उठाएको थिएँ। त्यस कारणले देशका विभिन्न ठाउँमा तपाईँको चाहिँ अब यो गिटी बालुवाको असाध्य दुरुपयोग भएको छ। क्रसर उद्योगको त कुरै नगरौँ, त्यो निर्माण सामग्री हो, त्यसलाई व्यवस्थित गरेर निश्चित ठाउँबाट त्यसलाई चाहिँ निष्कासन निकाल्नुपर्छ अथवा हामीलाई चाहिँ बढी भएको अब चाहिँ बिक्री गर्न पर्ला। तर यति भद्रगोल यति अस्तव्यस्त छ कि तपाईँको चाहिँ त्यो चाहिँ क्रसर उद्योगका कारणले कपिलवस्तुमा भएको तपाईँको चाहिँ त्यहाँको पर्यावरण दूषित भएपछि राष्ट्रिय जनमोर्चाले सर्वोच्च अदालतसम्म मुद्दा हाल्यो। अब त्यहाँ त कानुन नियम के छ भनेर फैसला हुनुभन्दा पनि अरू अरूले कामले गर्यो। तपाईँको चाहिँ नि त्यत्रो चाहिँ कपिलवस्तुको जुन चार चारवटा पाँच पाँचवटा क्रसर उद्योगको बारेमा हामी सर्वोच्चसम्म लड्यौँ। आखिरी यो चाहिँ रोक्न पर्यो, यो बेठिक भयो भन्ने कुरा त्यत्रो जनताको चाहिँ माग हामीले पनि लड्यौँ। आखिरी अदालतले हामीलाई चाहिँ हराइदियो। हेर्नु, तिनै क्रसर उद्योग खोलेर मनपरी गरेर त्यहाँको चाहिँ पर्यावरण दूषित गरेर ती धन कमाउनेहरूलाई ठेकेदारहरूलाई जिताइदिएर छाडिदियो। यो स्थिति यो छ। र अर्को कुरा तपाईँको चाहिँ अस्ति जो 15 गतिको यो चाहिँ तीनकुनेको घटना हो, यो त असाध्यै डरलाग्दो घटना हो। हिजो अस्ति पनि चाहिँ हामीले संसदमा पनि छलफलहरू गऱ्यौँ। अब एक थरी अब मेरै कोखा भएको मान्यजीले भनिहाल्नुभयो, म त त्यहाँ टाप ठोकेँ भनेर। अब हामीले त उहाँहरूको पार्टी हो भनेका छौँ, त्यो उपद्रव गर्ने त्यहाँ। अब काठमाडौँको सिंहदरबार त्यति नजिक छ, अब तीनकुनेमा चाहिँ दिन दहाडै राजा फर्काउने नाममा ल भन्नु दिन दहाडै त्यस्तो उपद्रव हुन्छ भने दूर दराजमा त्यही खालको गतिविधि गऱ्यो भने सरकारले सक्छ रोक्न, नियन्त्रण गर्न सक्छ? मैले संसदमा पनि भने र केही साथीहरूलाई पनि भने, त्यो त सिंहदरबारबाट ठुल्ठुलो देखिन्छ त्यति नजिक, किन सरकारले चाहिँ समयमा नियन्त्रण गर्न सकेन? फागुन 7 गते पनि आएको थियो नि सन्देश, के हुन्छ भोलि, के गर्छन् भन्ने कुराहरू। त्यस कारणले ठिकै भन्नुभएको छ मान्यज्यूहरूले, यहाँ कुरा उठाउनु भएको छ, गृहमन्त्रीज्यूले आएर होइन त्यहाँ उपद्रव गर्ने, बदमासी गर्ने, त्यहाँ त्यस खालको काटमार गर्ने मात्रै होइन, यति नजिक सरकार किन चाहिँ त्यो त्यस्तो सरकारमा त्यस्तो चाहिँ कति भर पर्यो। उतातिर चाहिँ अब उता चाहिँ के अरे फागुन 7 गतिको त्यस खालको चाहिँ कुरा आएछ, त्यसबाट चाहिँ सरकार तनाव किन भएन? र आखिरी 15 गते जुन घटना त्यो भयो त्यो डरलाग्दो घटना हो। मानव काठमाडौँमा चाहिँ सरकारै छैन, त्यस कारण त्यहाँ मनपरी गर्न सके। अझ मैले त त्यहाँ के पनि सुनेँ भने त्यो गोली पड्काउने, त्यो आगो लगाउने त गणतन्त्रवादी भनेको नि हल्ला गरेको सुने। त्यो चाहिँ त्यहाँ त ल हेर्नु त समस्या, गणतन्त्रवादीहरूले पनि आगो लगाएका हुन्, लोकतन्त्रवादीहरूले पनि चाहिँ गोली ठोकेका हुन् भने त झन् डरलाग्दो कुरा भयो नि।
छानबिन गरेर थाहा पाउँछ।
हामीले त प्रतिगामीहरूले गरेका छन् यो भनिरहेको छौँ हामी त अहिले पनि। त्यस कारणले छानबिन गर्नुपर्छ र गृहमन्त्रीज्यूलाई यहाँ ल्याएर हामी स्पष्ट गर्नुपर्छ जुन जुन विधेयकका कारणले कर्मचारीको बिचमा अब तपाईँको चाहिँ यो भ्रष्टाचारको बारेमा मुलुक चुर्लुम्मै डुबेको छ, हामीले त्यो ऐन बनाएर त्यसको निकास दिने र त्यसलाई कार्यान्वयन गर्ने कुरा त राज्य व्यवस्था समिति चाहिँ युद्ध स्तरमै चाहिँ काम गर्नु पर्यो नि। म चाहिँ कार्यक्रममा बैठकमा आउन नसके पनि अरू मान्यज्यूहरूलाई म अनुरोध गर्छु, यसलाई सबै समितिहरूमा महत्त्वपूर्ण समिति राज्य व्यवस्था समिति हो। यो साँच्चैकै संसदले गर्ने काम गरेछ, बैठक यसले धेरै गरेछ, गर्नु त प्रयत्न त भइरहेछ, तर जुन समितिले चाहिँ त्यो विधेयक चाहिँ नियमहरू बनाएर निकास दिन सक्नुपर्ने हो त्यो हाम्रो कमी भएको छ। यसलाई चाहिँ समयमै युद्ध स्तरमै गर्नुपर्छ। धन्यवाद।